शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
बान्तावा भाषाको कार्यक्रम आन खिम आन यङको 100 भाग पुरा भएको छ। इन्डिजिनियस टेलिभिजन मार्फत प्रत्येक आइतबार 7:30 बजे प्रसारण हुँदै आएको बान्तावा भाषाको कार्यक्रम हिजो आइतबार 100 भाग पुरा भएको उपलक्ष्यमा केक काटेर खुसियाली मनाइएको छ।
सुगर होला, धेरै दिनको त नपाउँ होला।
त्यस्तो भयो।
कार्यक्रमलाई पो लगाइदिनु पर्ने होइन?
कार्यक्रमको अब तपाईँ बिना कार्यक्रम चल्दैन, हेर्नुहोस्, त्यही भएको भएर हाम्रो त त्यही हो के।
धन्यवाद। अब यो गर्नु।
होइन, उहाँ त अब हाम्रो यस्तो
के रे साजन?
काट्ने बाटो।
इन्डिजिनस टेलिभिजनको स्टेसनमा एक विशेष कार्यक्रम गरेर खुसियाली मनाइएको हो। पदम वालाहाङ राईको प्रमुख आतिथ्यमा इन्डिजिनस टेलिभिजनका अध्यक्ष देव सुनुवार, स्टेसन म्यानेजर जगत दोङ लगायतका सम्पूर्ण भाषा साहित्यप्रेमी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उक्त खुसियाली कार्यक्रममा विभिन्न व्यक्तित्वहरू मार्फत कार्यक्रम सफलताको लागि हार्दिक बधाई तथा शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। इलाम सन्दकपुर गाउँपालिका 2 माइमझुवामा जन्मनुभएका रिता राईले इलाम स्थित नेपालवाणी एफएमबाट उद्घोषण यात्रा सुरु गर्नुभएको थियो। इलाम एफएम हुँदै रेडियो राष्ट्रको रेडियो कान्तिपुर र इन्डिजिनस टेलिभिजनमा बान्तावा भाषाको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आफ्नो भाषा संस्कृतिको उत्थान र संरक्षणको लागि गरिरहनुभएको यो प्रयासलाई हामी हृदयदेखि सराहना गर्दछौँ। अझ सफलताको शुभकामना व्यक्त गर्दै हजारौँ हजार एपिसोडहरू र यस्तै कार्यक्रमहरू गर्न सफल रहनुहोस्। हृदयदेखि हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दछौँ।
सुगर होला, धेरै दिनको त नपाउँ होला।
त्यस्तो भयो।
ठिक छ।
को बाँकी छ?
कार्यक्रमलाई पो लगाइदिनु पर्ने होइन?
कार्यक्रमको अब तपाईँ बिना कार्यक्रम चल्दैन, हेर्नुहोस्, त्यही भएको भएर हाम्रो त त्यही हो के।
धन्यवाद।
होइन, उहाँ त अब हाम्रो यस्तो
के रे साजन?
कार्यक्रमको अब तपाईँ बिना कार्यक्रम चल्दैन, हेर्नुहोस्, त्यही भएको भएर हाम्रो त त्यही हो के।
धन्यवाद।
होइन, उहाँ त अब हाम्रो यस्तो
के रे साजन?
होइन, उहाँ त अब हाम्रो।